ल यहाँ चाहिँ मेरो अनुहार अलिक चिन्नु अलिक गाह्रै होला है। माछाको उसले अलिकति त्यहाँ उछिटेर माछाको आँखा तेलमा फ्राई गर्दा उफ्रेर चाहिँ मेरै आँखाको मुनि झनै आँखामा लाग्यो है। बहिनी हाँस्दै हुनुहुन्छ यहाँ बहिनी। अब है त्यो चुल्हा नजिक नजिकै भएर चाहिँ अब यस्तो भयो है। त्यसले गर्दा चाहिँ नुन लागेको है। फेरि के लागेछ पुरा पाउडर भन्नु नभन्नु होला नि, यो चाहिँ फेरि नुन है। यसरी अब आगोले जलेको उसमा चाहिँ हल्का हल्का भरे दबाई गर्नुपर्छ। नुन लाग्यो भने चाहिँ सुनिँदैन है, बिर्सिँदैन। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ म चाहिँ आज चाहिँ मेरो ड्युटी है, मम्मीहरूलाई हेर्नको लागि चाहिँ, मम्मीलाई हेर्नको लागि चाहिँ हाम्रो दिदी बहिनी हस्पिटल जानुभएको छ है। उहाँहरू चाहिँ अब भोकाएर आउनुहुन्छ भनेर चाहिँ म चाहिँ हतार हतार यहाँ खाना बनाउँदैछु। त्यही त हतारमा केही काम बिग्रिन्छ भने जस्तै आज त्यस्तै भयो क्या, आँखा फुटेन, तर ठिकै छ, काम गर्दै लाँदा त्यस्तै हुन्छ। ल यहाँ परदेशमा चाहिँ हामीमा यस्तो छ है, यहाँ सब्जी सरी के अरे कन्डिमेन्ट राख्ने, धनियाँ, तपाईँको के अरे पाउडर मिर्च, मिट मसला, फिस मसलाहरू सबै कुरो यस्तै छ। अब यहाँ नुन छ, यहाँ त्यो तपाईँको नुन छ। अब घरमा पो सबै कुरोको किचनमा ऱ्याकहरू हुन्छ, व्यवस्था हुन्छ। अब यहाँ त परदेशमा यस्तै हो। अब दुःख सुख गर्नु पऱ्यो, बनाउनु पऱ्यो है। ल कलर पनि के हो, हल्दी धेरै भयो क्या बहिनी?
हजुर।
ठिकै छ, टमाटर लाउँदा ठिकै हुन्छ होला है।
हुन्छ अहिले ठुलो पकाइसक्यो।
अब यहाँ बहिनी पनि एकदम कुकिङ गर्दै हुनुहुन्छ। उहाँले के बनाउँदै हुनुहुन्छ?
हजुर, मेरो माछा।
माछा हो। ऊ त्यो उस पनि छ त, मटर त।
हजुर, मटर हाल्नुपर्छ नि।
मटर। ल माछा फ्राई गरेर चाहिँ उहाँले चाहिँ मटर लगाएर ग्रेभी बनाउनुहुन्छ।
हजुर, ग्रेभी।
उहाँको चाहिँ माछा फ्राई ग्रेभी, हाम्रो चाहिँ चिकन ग्रेभी है त। अब यहाँ तपाईँलाई अघि पनि भने मैले, इकबालपुरको यो लाल मस्जिद छेउमा चाहिँ तपाईँको मेजर गेस्ट हाउसमा हामी बसिरहेका छौँ। यहाँ चाहिँ तपाईँको एकदम सस्तो छ है, 300 रुपियाँ रुम भाडा। अब नेपालमा त तपाईँको हजारदेखि माथि नै भन्छ, यहाँ चाहिँ 300 रुपियाँमा बस्न है, खान पकाउन पाइयो, एकदम खुसी लाग्यो। तपाईँहरू पनि यही कलकत्तातिर कहीँ घुम्ने त्यस्तो खालको अवसर मिल्यो भने है इकबालपुरको लाल मस्जिद मेजर गेस्ट हाउसमा आइदिनु होला है।
म्यानेजरलाई बोलाइदिनु, म्यानेजरलाई
यहाँ एकदम सजिलो छ, यो ठाउँमा अरू कुरोको सुविधाहरू छ। म यहाँ अब तपाईँलाई सरी
इधर आइए, इधर।
म्यानेजर साहबलाई पनि म तपाईँलाई भेटाउँछु है त। है माथि चाहिँ माछा लाउँदै हुनुहुन्छ हाम्रो यहाँ बहिनीले है, यस्तो दामी बनाउनु भएको छ यो, हेर्दै खाउँ खाउँ लाग्ने खालको। यहाँ हाम्रो बहिनीको चाहिँ फिस ग्रेभी बनिसके अवस्था छ। यसै गरी यहाँ मेरो चाहिँ चिकन ग्रेभी बनिरहेको अवस्था छ। तपाईँहरूले दर्शकजी नमस्कार, आज चाहिँ हामी यहाँ कुकिङमा तालिम हुँदैछ है। यहाँ चाहिँ अब पुरा यहाँ चाहिँ पालो सिस्टम छ हो।
कुकिङमा हुँदैछ है।
यहाँ हाम्रै पल्टनको फिरोज हाम्रो भाइको चाहिँ कान्छा भाइ होइन, कान्छा भाइ हुन्छ।
हजुर।
उहाँहरूले अघि नै पाकिसकेर पनि खाइसकेर पनि उहाँ धन्दा गरिरहेको अवस्था छ। कस्तो सुहायो हौ तपाईँलाई धन्दा गर्नु
केटा मान्छेलाई जेमा पनि भइहाल्छ नि।
हो? तर किचन चाहिँ यहाँ सानो छ है, यहाँ चाहिँ अब पालो सिस्टम छ। हामी चाहिँ यहाँ यो कुन ठाउँ हो? इकबालपुर होइन, इकबालपुरको चाहिँ मेजर गेस्ट हाउसमा हामी बसेका छौँ।
एक
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ है एकदम सानो छ किचनहरू, यस्तो छ। उहाँ हाम्रो दिपेश भाइ दार्जिलिङबाट आउनुभएको, उहाँ पनि बुबाको
दार्जिलिङ होइन, कलिम्पोङ।
ट्रिटमेन्टको लागि ओ कालिम्पोङ भयो है, कालिम्पोङबाट आउनुभएको। अनि कस्तो हुँदैछ भाइ, कस्तो महसुस हुँदैछ?
बढिया हुँदैछ, बढिया बढिया मजा आउँदैछ।
बढिया।
ए अनि घुमघाम पनि गर्नुभयो?
हामीले घुमेर सक्यौँ क्यालकटा।
हो, कहाँ कहाँ घुम्नुभयो त अनि कस्तो लाग्यो?
ठिकै छ, राम्रै छ सबै।
हो, सिलगढी, कालिम्पोङ, दार्जिलिङ हेरी यो लोकेसन कस्तो लाग्यो तपाईँलाई?
राम्रै छ।
कहाँ कहाँ घुम्नुभयो अरे भन्नुहोस् त दर्शकबिनहरूलाई पनि बताइदिउँ न, कुन कुन लोकेसन घुम्नुभयो?
हामी त भिक्टोरिया मेमोरियल गयो। यहाँ त त्यस्तो थाहा छैन, त्यस्तो आइडिया यहाँको त।
हो, यहाँ जू घुम्नुभयो,
जू त गयो हामी घुम्नु।
राम्रो लाग्यो?
यहाँ भिक्टोरिया राम्रो छ।
भिक्टोरिया पार्क जानुभयो?
एकदम बढिया छ।
त्यहाँ अब पुरानो हिस्ट्रीहरू छ होइन?
यहाँको त।
ल भनिदिनुहोस् न त मेरो भ्लगको बारेमा दर्शकहरूलाई।
अहिले धक्का बारेमा अहिले भन्नु लागि यहाँ भाँडा माझेर नभन्नु।
हो, पुरा पसिना आइरहेछ है। यहाँ हाम्रो बहिनी हुनुहुन्छ है, उहाँ कहाँबाट पो आउनुभयो? दार्जिलिङबाट है।
हजुर।
यहाँ चाहिँ बहिनी हुनुहुन्छ, उहाँले चाहिँ आज मलाई ठुलो क्याजुअलिटी बनाउनु भयो नि। यहाँ हेर्नुहोस् त, यो माछा है, माछा फ्राई गर्नु, मेरो चाहिँ यता चिकन बनाउनु लागेको, अब डल्नु आँटेछ। यहाँ चाहिँ पालो पालो गरौँ भन्दा भन्दा अलिक ढिलो हुने भएर चाहिँ बनाएको माछाको यो आँखा उफ्रेर मेरो चाहिँ झनै आँखामा क्याजुअलिटी भयो है। है बहिनी, झनै ऊ भयो नि है, पुरा अनुहार बिगाऱ्यो भने तपाईँको भाउजूले चिन्दैन है फेरि, यो खालको क्याजुअलिटी भयो भने।
माछाका आँखाले चिन्ने नचिन्ला है।
के सेल्फ रोस्ट भएको?
पड्केर नि हो, पुरा चटट्ट आयो कि, तर आँखै पड्केछ क्या, आँखै पड्केर चाहिँ यता अनुहारमा आयो नि धन्न हो, धन्न टाढो थियो र नि। अनि हजुरको परिचय भनिदिनुहोस् न बहिनी, हजुरको शुभ नाम त के पो?
हजुर, मेरो चाहिँ सुस्मिता राई। म चाहिँ दार्जिलिङबाट एकदमै यहाँ खाना बनाउँदैछु एकदम हतार भएर।
हजुर, हो, ल उहाँ हुनुहुन्छ है हाम्रो सुस्मिता बहिनी, दार्जिलिङबाट आउनुभएको। उहाँ पनि ट्रिटमेन्ट त कसको पो भन्नुभयो?
हजुर, मेरो फ्यामिली भइसक्यो, जाति भइसक्यो, ट्रिटमेन्ट अलमोस्ट भइसक्यो।
सबै है।
हजुर,
ल उहाँको फ्यामिली पनि ट्रिटमेन्टको लागि वेस्टर्न कमान्ड हस्पिटलमा भइरहेको थियो। कति दिनमा ठिक भयो?
लगभग 10-15 दिन।
10-15 दिनमा ठिक भयो है। ल यो चाहिँ एकदम तपाईँको सिभिल हस्पिटलभन्दा सरकारी हस्पिटल भनौँ आर्मी हस्पिटल चाहिँ एकदम राम्रो छ है।
हजुर।
तर अब ट्रिटमेन्ट चाहिँ राम्रो हुन्छ, तर टाइम चाहिँ लाग्छ। तपाईँहरूले पनि सम्झेर आउनु होला। हाम्रो यता आउनुभएछ ओ यहाँ फिरोज मेरो त एकदम बेस्ट फ्रेन्ड हो फेरि, मेरो चाहिँ एउटै पल्टनको हो, एउटै भाँडामा पाएको खाना खाएको हामी, उसले पुरा मोटाउनु भएछ नि हो। हो, कस्तो हुनुहुन्छ फिरोज भाइ?
एकदमै सन्चै आराम।
सन्चै हुनुहुन्छ?
हजुर।
पुरा फादो छ त तपाईँलाई त नि, कलकत्ताको पानीले त पुरा रातो पिरो भइसकेको छ।
हवस्। हजुर, त्यस्तै हो, बेला बेला खाँदै पर्छ।
ल केही कुरा राखिदिउँ न त दर्शकलाई।
के कुरा राख्नु, यस्तो भिडभाड छ, बिचरा चुला अप्ठ्यारो छ, काम गर्नु साह्रो छ, गर्मी छ।
अन्त हाम्रो बुहारी नानीलाई के साह्रो माया गर्नुभएको, आफै धन्दा गर्नु हुँदो रहेछ। उहाँको श्रीमती पनि हुनुहुन्छ हाम्रो बुहारी पनि, उहाँ चाहिँ अब सानो नानी हुनुहुन्छ, त्यही भएर चाहिँ यहाँ दाजुभाइले पालो पालो गरिरहेछ।
राम्रो भ्लगर हुनुहुँदो रहेछ तपाईँ।
हो, केही कुरा राखिदिउँ न त दर्शकहरूलाई।
के कुरा राख्ने, यस्तो भिडभाडमा अलिक टाइम पाउनु
ल धन्यवाद तपाईँहरूलाई। हमारा मेजर सरी क्या है ये मेजर गेस्ट रुम होइन, major guest
नवीन। हाँ, major guest house.
अच्छा वाला मैनेजर
रूम का मैनेजर साहब हुनुहुन्छ। आपको स्वागत है मेरा यूट्यूब चैनल अशोक एले ब्लॉग में। हाँ कुछ बोलिए, मैंने पहले भी बोल दिया यहाँ पे ऐसा ऐसा जगह है, यहाँ पे ऐसा ऐसा सुविधा है बोल के, कुछ बोलिए तो एक दो बात पूरा दर्शक को।
बहुत अच्छा है, उसका
हाँ
हाँ ना, मेरा कस्टमर भी अच्छा है।
सब अच्छा है।
पहले आपका इंट्रोडक्शन परिचय बोल दो ना, नाम बोलो तो।
शर्म।
नहीं नहीं आपका ही तो थोड़ा व्यू अच्छा होगा, कहीं से भी नेपाल से, कहीं भूटान से, कहीं से भी आता है ये देख के।
ना ना, ठीक है ठीक है। और क्या बोलूं, मेरा कस्टमर भी अच्छा है। मेरा कस्टमर भी अच्छा है, मेरा गेस्ट हाउस भी अच्छा है, हम भी अच्छा है।
Your good name,
उसका बहुत ज्यादा कस्टमर है, बांग्लादेश
हाँ, ये नाम,
नाम बोलो, नाम
बांग्लादेश का भी
मेरा
क्या है?
कस्टमर है,
नाम नवीन है।
हाँ नवीन है।
नवीन है। हाँ, मेजर गेस्ट हाउस का मैनेजर।
हाँ
तो मिनिमम 12-14 साल हो गया मेरा
बांग्लादेश का भी है कस्टमर।
हाँ ओके, 12-14 साल हो गया।
जॉब का। यही मेरा हो गया।
अभी मेजर गेस्ट हाउस नहीं, अभी पूरा नेपाली यहाँ रह रहा है, तो Nepali guest house, Nepali guest house, Nepali guest house राखो, ठीक है?
हाँ हाँ, Nepali आदमी बहुत अच्छा है। हाँ, नेपाली आदमी भी अच्छा है। लग रहा है नेपाली गेस्ट हाउस बन जाएगा कुछ दिन बाद में।
बन जाएगा, कोई नहीं।
हाँ।
बहुत अच्छा है मैनेजर का बोली वचन, उसका व्यवहार बहुत अच्छा है।
मेरा कस्टमर भी बहुत अच्छा है, जितना दार्जिलिंग, सिक्किम, नेपाली बहुत अच्छे कस्टमर है।
ओ बहुत अच्छा कस्टमर है ना।
उससे भी अच्छा हमारा मैनेजर है, उसका आचरण बोली वचन बहुत अच्छा है।
आपलाई तो सकल सूरत पूरा नेपाली जैसे देखा दे रहा है, बंगाली जैसे नहीं देखा दे रहा है, है ना?
हाँ हाँ, वही वही बोला। नहीं नहीं।
ल तपाईँ आप लोग आपको बहुत बहुत धन्यवाद। हाँ, पुरोको चाहिँ तपाईँको यो लाल मस्जिद छेउमा मेजर गेस्ट हाउस हो यो चाहिँ है।
धन्यवाद।
हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। ल यहाँ चाहिँ हेर्दा सानो छ होटल है, रेक्सुडेन्ट, तर एकदम यहाँ चाहिँ राम्रो छ है। साफ सफाइदेखि लिएर एकदम डेकोरेटहरू राम्रो छ उहाँको है। यो प्रकारको छ यहाँ। यहाँ पुरै रुमै रुम छ। यो चाहिँ लोवर फ्लोरको है पुरै तपाईँको यहाँ। अनि एउटा 300 रुपियाँ त भयो भयो सुविधा। अर्को तपाईँको यहाँ चाहिँ वाइफाई पनि फ्री छ। वाइफाईको पनि फ्री गरिदिनु भएको छ उहाँले। उहाँ हाम्रो बुबा हुनुहुन्छ कालिम्पोङबाट। हजुरलाई पनि स्वागत छ। केही कुरा राखिदिउँ न मेरो युट्युब च्यानल अशोक एले भ्लगमा। कस्तो लाग्दैछ यहाँ कलकत्तामा आएर?
राम्रो हो, राम्रो लाग्दैछ।
हो, बिमार सुधार हुँदैछ?
हजुर, राम्रो।
बिमार सुधार हुँदैछ नि?
हजुर,
बिमार सुधार हुँदैछ नि हजुरको?
अब बिमार सुधार हुँदैछ, राम्रो हो।
हो, सिभिलको हस्पिटलभन्दा यो आर्मीको हस्पिटल एकदम राम्रो हो नि त होइन?
आर्मीको हस्पिटल राम्रो हो नि त।
किनभने तपाईँ सिभिलको हस्पिटलमा भनेको अलिकति एमजी ज्यादा, दबाईको मात्रा ज्यादा हुन्छ क्या त्यसमा।
त्यसै कारण कालिम्पोङ
एमजी ज्यादा भएपछि के हुन्छ, त्यो छिटो निको हुन्छ, तर त्यसको रिएक्सन धेरै हुन्छ, रिएक्सन हुनसक्छ। तर आर्मीको एउटा फौजीको हस्पिटलमा चाहिँ के हुन्छ भने आर्मी हस्पिटलमा चाहिँ त्यसलाई चाहिँ एमजीलाई चाहिँ घटाएर, दबाईको मात्रालाई घटाएर दिन्छन् र त्यो बिमारी अलिक लङ टाइम लाग्छ निको हुनलाई, तर लङ लास्टिङ राम्रो हुन्छ। यो चाहिँ मेरो अनुभव है। हजुरलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो हो, राम्रो छ।
हो,
आर्मी हस्पिटलमा दबाई पानी राम्रो, सबै कुरोको राम्रो छ नि त हो।
हो
त्यसै कारण अब आर्मी हस्पिटलमा उहाँ कालिम्पोङदेखि अब आयौँ र अब एकदमै राम्रो छ होइन।
हो हो
सिभिल हस्पिटल त अब सिभिल हस्पिटल भइगयो, बहुत साह्रो छ।
हो हो
र अब आर्मी हस्पिटल चाहिँ बहुत राम्रो छ।
हो। हजुरलाई पनि धेरै राम्रो लाग्यो भनेपछि है।
हजुर, पहिला पनि बसेको 2022मा, र फेरि अब अलिकति बिमारी हुँदाखेरि चाहिँ फेरि अब 25को उसमा आइयो।
ए हजुर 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 हजुर
र अब एक दिनको बादमा चाहिँ अब जाति भएर म जान्छु होला।
हो
अब 8 तारिक चाहिँ अब एडमिट छ
हजुर हजुर
होइन, 10
हजुर 8 तारिक हजुर
तारिक चाहिँ अब अपरेसन, 12, 14, 15 तारिकभित्रमा चाहिँ छुट्टी पाइन्छ होला।
हजुर हो।
बहुत राम्रो छ।
ल हजुरको स्वास्थ्य लाभको कामना है।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद केही कुरा राखिदिनु भएकोमा। उहाँ हाम्रो बुबा हुनुहुन्थ्यो। कहाँ पो तपाईँ? सिलगढी ए कालिम्पोङबाट आउनुभएको।
कालिम्पोङ।
ल है त, बाई बाई बुबा। है माथि चाहिँ माछा लाउँदै हुनुहुन्छ हाम्रो यहाँ बहिनीले है। यस्तो दामी बनाउनु भएको छ कि हेर्दै खाउँ खाउँ लाग्ने खालको। यहाँ हाम्रो बहिनीको चाहिँ फिस ग्रेभी बनिसकेको अवस्था छ। त्यसै गरी यहाँ मेरो चाहिँ चिकन ग्रेभी बनिरहेको अवस्था छ। तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला कि पैसा लोभ गर्यो भनेर है, यो पैसा लोभ गरे होइन, यो चाहिँ आफ्नै गाउँघरकै पाराले आफ्नो हेल्थको लागि राम्रो, कस्तो तरिकाले कति लाउनु पर्ने मार मसला है, घिउ कति लाउनु पर्ने, तेल कति लाउनु पर्ने, आफ्नै चोइसको मुताबिक बनाउन सकिन्छ है।
हेल्थको लागि।
त्यही भनेर चाहिँ हामीले सेल्फ कुकिङ गर्दैछौँ। यो चाहिँ तपाईँहरूले देखेर चाहिँ थुक नबिलाउनु होला है। यो चाहिँ एकदम दामी छ है, यहाँ देख्न सक्ने हेर्दै खाउँ खाउँ लाग्ने खालको यी ग्रेभी हो यो चाहिँ। ल यहाँ चाहिँ पकाउने यस्तो छ, यस्तो दामी बनायो हुन्छ। यो चाहिँ मैले ट्रेनिङ पनि लिएको हो नि त, यसमा कोर्स गरे हो पहिला, कुकिङ कोर्स पहिला। तपाईँको म चाहिँ अब एक्स आर्मी हो, इन्डियन आर्मीको। पहिला अब ट्रेनिङमा, जङ्गल ट्रेनिङमा चाहिँ टोटली 3टा प्लाटुनले चाहिँ जङ्गल ट्रेनिङ गर्दाखेरि चाहिँ सँगै हामीले कसम खाएको। त्यो टाइममा चाहिँ अब यसरी नै अब जङ्गल ट्रेनिङमा आफूले नै कुकिङ गरेर खानुपर्ने हो। त्यो उसमा चाहिँ फर्स्ट प्राइज चाहिँ मलाई दिएको थियो क्या त्यहाँको कमान्डेन्ट साहबले। टेस्ट गर्दा यी लाग्दाखेरि चाहिँ मैले चाहिँ के बनाएँ भन्दाखेरि त्यो टाइममा चाहिँ पक्का अब तपाईँको चाम्रे हुन्छ नि, गाउँघरको चाम्रे बनाएको थिएँ क्या। त्यसमा चाहिँ तपाईँको बेसार अब जिरा पड्काएर चाहिँ तपाईँको ठक्क बनाएर चाहिँ आगोमा पकाएर टेस्ट गर्दाखेरि चाहिँ मलाई फर्स्ट प्राइज दिएको थियो। यसमा एकदम खुसी छु। तपाईँहरूले पनि यदि मेरो हातको खानु मन लाग्यो भने आउनु होला है, टेस्ट गर्नु भन्दै आजलाई बाई बाई। फेरि नयाँ भ्लगहरू लिएर आउनेछु। आजलाई बिदा। हाम्रो फोटोग्राफर बहिनीलाई धेरै धेरै धन्यवाद। सेवारो, बाई बाई।